भयो भने त म किडनीकै बेचेर भए
आफ्नो श्रीमानलाई?
श्रीमानको लागि बचाउनको लागि बरु आफ्नो किडनी बेच्छु।
दर्शकवृन्द, इटरीमा बस्नुहुने बुद्धवीर लिम्बूलाई चाहिँ भेट्नको लागि आज हामी धरानको घोपा क्याम्पमा आइपुगेका थियौँ र उहाँ चाहिँ निकै नाजुक अवस्थामा हुनुहुँदो रहेछ र उहाँको परिवार पनि निकै निम्न परिवार अनि उहाँहरू उपचार गर्नको लागि पनि निकै कठिन अवस्थामा हुनुहुँदो रहेछ। र आज हामी यो घोपा क्याम्प सबैलाई थाहा छ धरानको, र उहाँलाई भेटिसकेपछि अलिकति ओरतिर आएर उहाँहरूसँग थोरै कुराकानी गरिरहेका छौँ र भिडियोको स्क्रिनमा पनि उहाँको भिडियो हामीले जुन भिडियोभित्र गएर थोरै क्लिप खिचेर तपाईँहरूमा देखाइरहेका छौँ। सबैभन्दा सुरुमा बुद्धवीर लिम्बूको चाहिँ श्रीमती हुनुहुन्छ न तपाईँ?
हजुर, सेवाहरू नमस्ते।
नमस्ते, सेवा। के भएको तपाईँको श्रीमानलाई?
हाम्रो श्रीमान होइन इन्डियामा सिक्किममा काम गर्नुहुन्थ्यो होइन, उता लेन्चीबारीमा एक्लै बस्नु भएको थियो होइन। अन्त ऊ एक्कासी बिमारी भएछ, हामीले थाहा भएन होइन। हामीले थाहा भएको मसान्तको दिन होइन यहाँ थाहा पायौँ। माघ 29 गते हो कति गते बिमार लागेको छ, हामी चाहिँ यहाँ मसान्तको दिन थाहा पाएको थियौँ होइन। त्यहाँदेखि फोन कन्ट्याक्ट गरेर मान्छेहरूले भन्नुभयो यसरी पौलाएर होइन चुठो परेको छ, ऊ त धामी हो होइन, ऊ त पहिला धामी थियो, अन्त चुठो परेको जस्तो भएको छ भन्नुभएको थियो होइन। त्यहाँदेखि के के गराएछ, त्यहाँदेखि छिटो ल्याउनु भन्दाखेरि पनि अब पैसाकै ऊ थियो होइन, पैसा पुगेन थिएन रहेछ, छोराले पत्ता पाउनु भएन रहेछ होइन। अन्त ल्याउनु ढिलो भयो, 3 गते ल्याएर आयो होइन। घरमा ल्याउनु भनेर यताबाट उता फोन गरेर रिजर्भ जयाले ल्याइदिनु भयो होइन। उपर उस के अरे
अनि यहाँ हस्पिटल ल्याउँदा चाहिँ के भन्छन् डाक्टरहरूले?
यहाँ त्यहाँदेखि हामीले लगेर तल विराट टिचिङै लग्यौँ होइन। डाइरेक्ट हामी आज विराटनगर विराट टिचिङमा राख्यौँ, 13 दिन राख्यौँ होइन, 13 दिन राख्यौँ,
विराटनगर?
भेन्टिलेटर आइसियुमा 13 दिन राख्यौँ।
13 दिन उमै राखेको होइन, आइसियुमै राखेको थियौँ होइन।
केमा?
अन्त 13 दिन राख्दाखेरि नि उसले पैसा मात्रै होइन, 12 दिन कति 16-17 लाख पैसा सकिसक्यो, बिमारी उसको त्यस्तै थियो होइन। अन्त ऋण लाग्यो, ऋण खोज्दा पनि कहीँ पाइनँ होइन, के गर्दा नि पाइनँ, के गर्दा नि सकिनँ। अन्त म त छोराहरू छ कमाउने मान्छे नै यस्तो भएर बिमारी भएर आएको होइन। एउटा छोराले त्यही यताको 30,000 35,000 त अब मलेसियामा सेक्युरिटीमा काम गरेर कमाएको हुन्छ। छोरी दुईजना छोरीहरू पढाउनु पर्नेछ, स्कुल फोरिङमा नानीहरू खानु पर्नेछ। हामी अहिले नैमा बसेको छौँ, सुकुम्बासीमा के छैन होइन। अन्त होस् मरे मर्छ बाँच्छ बाँच्छ भनेर म चाहिँ तलबाट मैले आफैले दैन्य उ गरेर ल्याएर आएको होइन। तलबाट ल्याएर आएको थियौँ। त्यहाँदेखि घरमा ल्याएर एक रात राखेँ, राख्दाखेरि साह्रो भयो मेरो बिमारी होइन। अन्त गाउँ छिमेकीले होइन यसरी राखेर हुँदैन, तर्पेर होइन मर्नु देख्नु सक्दैनँ भन्यो। अन्त अब बिजोग भएको देख्न नसकेर फेरि यहाँ ल्याएको, भोलि 1 महिना हुन्छ।
अनि यहाँ चाहिँ के रोग चाहिँ के लागेको भन्छ?
यहाँ चाहिँ रोग भन्नुहुन्छ निमोनिया छिपेको अरे, निमोनिया होइन। अन्त त्यसरी नै भन्छ निमोनिया बेसी उ भयो, यो ऊ लगाएर होइन, बेसी त्यो के अरे ऊ भेन्टिलेटर बेसी राखेर ऊ भएको भन्नुभएको छ होइन। अन्त निमोनिया भन्छ। त्यहाँदेखि यो नसोमा चाहिँ अलिकति यो हाम्रो मेन नसो हुन्छ अरे होइन, बुद्धिको यो ज्ञान ऊ चाहिँ त्यसमा चाहिँ अलिकति चेप्टेको छ, त्यसमा चाहिँ त्यसले गर्दाखेरि यस्तो भएको भन्नुहुन्छ।
अनि हात खुट्टा चल्दैन अहिले?
हात खुट्टा चल्नुहुन्छ होइन, दिमाग चाहिँ ठिक छैन, हो त्यसरी दिमाग चाहिँ छैन, दिमाग चाहिँ घरि चिन्छ भन्दा चिन्छु भन्छ होइन, 10%मा घरि जान्छ, घरि 9%मै झर्छ उसको दिमाग होइन, दिमागै छैन, घरि दिमाग आएको जस्तो हुन्छ, घरि चिन्छ, बोलाउँदाखेरि बोल्छ छोराछोरी पनि होइन, अघि बुहारी पनि म चिन्छ भन्दा चिन्छु भन्छ, टाउको मात्रै हलाउँछ, बोल्नुहुन्न, बोल्नुहुन्न, टाउको मात्रै हलाउँछ, चिन्छ भन्दा चिन्छु भन्छ, पचिन्छ पचिँदैन, अब बोल्दैन।
चिन्नु त हुन्छ तपाईँहरूलाई? आफ्नो श्रीमतीलाई चिन्छै चिन्दैन? बोल्नुहुन्न। पहाड चाहिँ कहाँ हो तपाईँको?
हाम्रो ताप्लेजुङ, ताप्लेजुङ, हाम्रो साम्बा, बुढोको बुढो चाहिँ साम्बा माथि इसुवा हो, साम्बा इसुवा बस्ने हो होइन।
ताप्लेजुङ? ताप्लेजुङ कुन ठाउँ? साम्बा?
म चाहिँ लिबाङ हो, हजुर म चाहिँ लिबाङ हो, ऊ चाहिँ साम्बा हो।
लिबाङ बस्ने तपाईँ चाहिँ? साम्बा
साम्बा लुङिम साम्बा हो उहाँ चाहिँ मेरो श्रीमान चाहिँ। म चाहिँ ऊ लिबाङ, खेमसङ लिबाङ हो, लिम्बू।
के अरे अनि माथि छोड्नु भएको चाहिँ कति भयो?
हामी माथि छोडेको त अब म त पालाकारै छोडेको माथि पहाडमा त होइन। अब उहिलेदेखि अब त बाउ आमा, अब दाजुहरू बाउ आमा चाहिँ अब बाउ त पहाडमै बितेको, आमा चाहिँ म सानो हुँदै यता मधेसमै आएको थियो दाजुहरू होइन। दुधेमा झापामा आउँदाखेरि दाजुहरूसँग म यतै बसेको।
सानैदेखि म मधेस झापातिरै बसेको, बाहिर त सानोमा छोडेको।
उहाँ तपाईँको श्रीमान चाहिँ?
श्रीमान चाहिँ सिक्किम गएको थियो, हामी त उता सिक्किममै भेट भएको, सिक्किममै बिहे गरेको हामी चाहिँ।
अनि त्यसपछि यता आएर बस्नुभयो।
हजुर, यता आएर होइन, अब पछाडि चाहिँ आएर छोराछोरी भएपछि अर्काको देशमा नहुने रहेछ भनेर हामी चाहिँ आएर यो इटहरीमै आएर बसेको।
इटरीमा नि ओइलिनीमा बस्नुभयो।
अहिले नै सस्तो मस्तो अब त्यहाँ हुन्छ त्यहीँ पनि अब त्यसरी नै नहुने मान्छेलाई होइन सस्तो मस्तो खोजेर हामी चाहिँ इटहरी आएर बसेको। 10-12 वर्ष हुँदैछ इटहरी आएर बसेको।
अनि उहाँ चाहिँ फेरि कमाउँछु भनेर
ऊ चाहिँ कमाउँछु नै भन्थ्यो होइन, सिक्किममै बस्नुहुन्थ्यो, उता जाई बस्नुहुन्थ्यो होइन, बेसी जस्तो उतै बस्नुहुन्थ्यो। अलैँचीबारी अब अर्काको होइन, अलैँचीबारीहरू कमाउनुहुन्थ्यो, अलैँचीबारी काम गर्नु उतै बस्नुहुन्थ्यो।
पैसा पनि लिएर आउनुहुन्थ्यो।
उसले साल सालमा होइन हुँदाखेरि अब अलिअलि कमाएर आउनुहुन्थ्यो, कमाएर लिएर आउनुहुन्थ्यो खर्चहरू।
नमस्ते, तपाईँ के नाम हो तपाईँको?
विनिता राई।
विनिता के थरी? विनिता राई। तपाईँ चाहिँ बुहारी?
हजुर, कान्छी बुहारी।
हजुर, मेरो कान्छी बुहारी सानो।
ए, तपाईँ चाहिँ कान्छी बुहारी।
हजुर,
हजुर
बुवालाई यहाँ ल्याउनु भएको चाहिँ कति भयो?
यहाँ लिएको 27 दिन भयो हिजो।
यहाँ घोपामा ल्याएको चाहिँ उहाँ चाहिँ उता
हजुर, पहिला टिचिङमा 13 दिन राख्यौँ, अनि फेरि यहाँ लिएको।
यहाँ ल्याउनु भएको है।
हजुर,
यता तपाईँ चाहिँ के पढ्नुहुन्छ?
छिमेकी बुहारी हो।
छिमेकी हो।
हजुर।
तपाईँ चाहिँ
म चाहिँ नातिनी।
नातिनी हो। तपाईँ छिमेकी हुनुहुँदो रहेछ होइन?
हजुर।
उहाँहरूको अवस्थाको बारेमा थोरै भनिदिनुहोस्
अब अवस्था भन्दा त त्यही हो, बिरामी बुवा उतादेखि बिरामी भएर आउनुभयो। अब यहाँ त्यही त हो, सबैको यो ओइलिनीमा बसेपछि अब त्यही समस्या छ होइन।
न।
अब छैन, गर्नु त मन लाग्छ नि, के गर्नु, तर छैन होइन, त्यो गाह्रो छ नि त त्यो त।
है। पक्कै पनि दर्शकवृन्द, उहाँहरू निकै भावुक अवस्थामा पनि हुनुहुन्छ। एउटा ओइलिनीमा सानो घरमा बसेको मान्छे, सानो झुप्रो बनाएर बसेको मान्छे आफ्नो छोराछोरी पाल्दै
अब पैसा नभएर वारमा निकाल्नु कति साह्रो।
कहाँदेखि निकाल्नु पर्ने?
आइसो भएर एमएलए माथि वारमा निकाल्न 1,22,000 अघि कति पैसा उ नगरी त्यहाँ सार्नु नदिएर कति साह्रो परेर गएर साह्रो।
ए, 1,22,000 तिर्ने अनि मात्रै वार्डमा सार्नु।
त्यो वारमा त्यहाँदेखि मात्रै, नभए त वारले लिँदैन भनेर हामीले अस्तिको दिनदेखिको हिजो बल्ल बल्ल 6 बजी सारेको, त्यो पनि गर्दा गर्दा सारेको। हामीले जसै भए पनि पैसा होइन, पैसा छैन तर हामी तिरेरै होइन, म मागेरै भए पनि भिख मागेरै भए पनि तिरेरै मात्रै म जान्छु होइन, नतिरी म छोड त्यत्तिकै म भगाएर लान्न भनेर नै हामीले जबरजस्ती गरेर 6 बजी सारेको।
अनि पैसा चाहिँ कहाँबाट जुटाउनु भयो?
3 दिवस बिसाएर नै हामीले हजुर तिरेको छुइनँ होइन, पैसा छैन तिरेको छुइनँ, नतिरी हुँदैन भने अघि पनि त्यसै भन्नुहुँदै थियो।
बिन्ती बिसायो, पैसा तिरेको त छैन।
तपाईँहरू अब वारबाट निस्किन आँट्नु भएको छ, तपाईँहरूले पैसा दबाईमै पुगेको छ 8 लाख होइन, यहाँको सबै चुक्तो गर्दै गर्नु, खोज्दै गर्नु, टोटल गर्नु खोजेर सब
8 लाख
टोटल कति पुगेछ?
यता
हस्पिटल र दबाईको गरेर 10 माग्छ।
त्यत्रो पुगिसक्यो?
अन्त भन्नुहोस् न सर,
अब लिएकोदेखि आइसियुमा भेन्टिलेटरमा राखेको हो।
आमामा।
अन्त यस्तो भन्दैछ होइन, दबाई पनि अन्त 45,000देखि उँधोको दबाई नै युज भएन अन्त होइन, दिनमा 45,000, 40,000, 45,000को त दिनै दबाई क्या, दिनै दबाई ल्याउन लाउँथ्यो, दिनै दबाई त्यसरी नै असारेको। बिजोग छ, के गर्नु, दबाईमा
त्यहाँ दबाईमा पनि नदिएर अरे होइन, अनि त्यो
हजुर।
नदिएर ऊ अघि पनि
अलिकति ढिलो हुँदा ओर्दा नदिएर त्यो गर्दै गर्दै हुनुहुन्छ अरे।
उहाँहरू पनि डराउनु हुँदैछ नि त, अब
भरे भोलि अलिअलि गर्दै
ए,
नतिरी भएको छ भन्ने अरे।
अलिअलि गर्दै।
नतिरी भएको छ कि भनेर।
भएको छ भनेर अघि पनि कस्तो कराउँदै थियो दबाई होला, तपाईँहरू त वारमा निस्किनु भएछ, आजको भोलि तपाईँहरू जानु पनि सक्नुहुन्छ, यहाँ पैसा सबै ऊ कागजहरू यहाँ क्लियर गर्नुपर्छ है भन्दै थियो। अनि भनेको अघि पनि म मागेरै भिख मागेरै भए पनि तपाईँहरूको पैसा म उ नगरी त जान्न भनेको क्या, बरु अब भएन भने लानु निकालेर वारबाट यहाँबाट निकाल्यो भने यहाँ कहाँनिर ऊ पाउँछ र आश्रम छ त्यहाँ राखेर भए पनि तिरेकै जान्छु भनेको।
अहिले 10 लाख छ ऋण।
हजुर,
10 लाखमा कति तिर्नु भयो?
10 लाख ऋण
यही भित्र मात्रै हो, यहाँ लागेको त 25 लाख नाघिसकेको छ,
यहाँ मात्रै 10 लाख हो, अब तल लाग्दाखेरि 25 त नाघिसक्यो, 25।
25 लाख नाघिसक्यो।
नाघिसक्यो।
किनकि अब 40 दिन भेन्टिलेटर।
अनि अब त्यत्रो पैसा कहाँदेखि ल्याएर दिनुहुन्छ अब
अब के गर्नु, अब कसो कसो गरेर हुन्छ, के गरेर हुन्छ, म त त्यही भनेको, म सहयोग मागेर होइन, भिख मागेर सहयोग मागेर भए पनि म तिरेरै जान्छु भनेको छु।
हस्पिटललाई?
हस्पिटलमा चाहिँ त्यही भनेको छु।
दर्शक पनि निकै गाह्रो अवस्था आयो।
अब नभएपछि के गर्नु, म त भने भयो भने त म किडनीकै बेचेर भए
हजुर, आफ्नो श्रीमानलाई
श्रीमानको लागि बचाउनको लागि बरु आफ्नो किडनी बेच्छु।
किडनी नै बेच्छु भन्नुहुन्छ, किडनी त बेच्नु मिल्दैन नि त।
कानुनी कुरामा त होइन।
अन्त के गर्नु त सर, के गर्दा पनि अब पछि ऋण खोज्दा ऋण पाइँदैन, कति कति मेरो छोराले के गरेर तिर्छ, छोराको पनि दुई दुईजना छोरी छ, त मलेसियामा कमाएको पैसा कति आउँछ र, न मरेर जानु न बाँचेर आउनु।
अब होइन तपाईँको
कस्तो गाह्रो बनायो त। अनि अब कहाँ तपाईँ किडनी बेच्ने भन्नुहुन्छ, भिख माग्ने भन्नुहुन्छ, त्यसरी त कहाँ अनि
म त अब भएन भने के गर्नु सर?
बिरामीलाई त्यतिकै छोड्नु पनि सकिएन, बिरामी तल माथि आइसियुमा पनि हिजो त कति बजी थियो,
त्यही त है।
हिजो 6 बजी जबरजस्ती निकालेको,
6 बजीतिर निकाल्यो, त्यो पनि अझै पनि राख्नु नै भन्दैछ है। अब अवस्थै
दर्शकवृन्द, यहाँनिर आमाले भनिराख्नु भएको छ आफ्नो श्रीमान बचाउनको लागि बरु म किडनी बेच्न पनि तयार छु, म भिख माग्नु
मेरो ज्यान दिँदै पनि छु,
होइन। अब यस्तो हुन्छ आमा, अब तपाईँको यो भिडियो संसारले हेर्छन् होइन, पक्कै पनि देश तथा विदेशबाट हाम्रो भर्खरै मात्रै हेर्नुभयो होला सनम समीरको भिडियो, तपाईँहरूले सहयोग गरेर उहाँहरूको ठुलो काम सक्सेस भएको थियो भने पक्कै पनि यी आमाको लागि पनि तपाईँले गर्नुभएको थोरै थोरै सहयोगले गर्दाखेरि 8-10 लाख पैसा भेला भयो भने उहाँको सायद उहाँले नयाँ जिन्दगी पाउनुहुन्थ्यो होला भन्ने हामीले आश गऱ्यौँ होइन। उहाँ लास्टै अवस्था भएको, योभन्दा अरू केही उपाय छैन, अब बेचौँ केही छैन।
के छैन, बेचौँ के छैन, गरौँ के छैन।
हजुर।
अब उपाय मेरो त्यही छ, यो त किडनीकै बेच्नु पर्यो। म त अब त्यही मात्रै सोच्दैछु। आज अघि रातिदेखि त त्यही मात्रै मेरो बुद्धि आउनेछ, बरु बिक्री भयो।
सिक्किममा पनि त्यस्तो घटना भएर आउनुभएको, छोरा मरेर जवान
मेरो 18 वर्षको छोरा लडेर मरेर उताबाट पनि आएको।
ए
टाढा
ए ठुलो भइसकेको छोरा,
हजुर, 18 वर्ष कान्छा छोरा मेरो 18 वर्षको लडेर मरेको।
अनि कान्छा छोरा बितेको, कान्छा छोरा उहाँको श्रीमान?
हजुर, अन्त यो चाहिँ श्रीमान चाहिँ महिला, खासै
उहाँ होइन सेवा
ए
महिला हो, तर अब कान्छा भन्नुहुन्छ होइन, कान्छा छोरा नभएपछि उहाँ चाहिँ कान्छा भन्छ, तर खासै महिला छोरा हो।
ए अँ
यहाँ चाहिँ त्यहाँ अहिले बस्ने जेठा छोरा 3 भाइ हो मेरो छोरा होइन। कान्छा चाहिँ उतै नै मरेको, यो 2 भाइ हो, यो महिलाको बुहारी मैले बुहारी हो, 2 महिला बुहारीको महिला छोराको 2 बहिनी छोरी छ, जेठाको 1 बहिनी छोरी छ।
उहाँकै चाहिँ मलेसिया हुनुहुन्छ,
अनि यता यहाँनिर आइसकेपछि चाहिँ श्रीमानको अवस्था नि यस्तो भयो।
हजुर, अब त्यही त अब भन्थ्यो
अनि उहाँ उतै साह्रो भएको,
अँ
सिक्किममै
अनि अब यतै लिनु भनेर यतै ल्याएको।
सिक्किममै, अन्त सिक्किममा कमाउनको लागि गएको।
साह्रो भयो, अन्त ल्याएर आएको।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरूमा यो भिडियो पस्किँदै गर्दाखेरि यहाँ आमा के नाम पो भन्नुभयो हजुरको? कौशिला लिम्बू है। र उहाँले भनिसक्नुभयो मेरो कुनै उपाय छैन, अब हस्पिटलमा लगभग लगभग यहाँ धरानको घोपामा मात्र पनि 10 लाख जति पुग्यो भन्नुभयो उहाँले, र विराटनगरमा पनि लगभग लगभग कति पुग्यो? 15 लाख पुग्यो होइन, जम्मा 25 लाख पुगेछ।
15 लाख होइन, 15 लाख त उतै गरेको।
अब 25 लाख पैसा उहाँले यति चाहिँ भन्नुभएछ, म भिख मागेर भए पनि किडनी बेचेर भए पनि म जसरी भए पनि तिर्छु, घर लाँदिनँ, यहाँ आश्रममै कहीँ राख्छु मेरो श्रीमानलाई भनेर उहाँले भनेर पछि मात्र उहाँले यहाँनिर वार्डमा चाहिँ सार्नुभयो आफ्नो श्रीमानलाई। अब भनेर त सार्नुभयो, अब पैसा चाहिँ कहाँबाट ल्याउने त त्यत्रो पैसा? र उहाँले भन्नुभएको छ बरु कसैलाई किडनी चाहियो भने म बेच्छु भन्नुभएको छ, र कानुनी रूपमा त किडनी किनबेच गर्न मिल्दैन। र अर्को कुरो उहाँले अब भिख मागेर भए पनि मेरो श्रीमान चाहिँ बचाउँछु भन्नुभयो। अब भिख माग्नु पनि कतिजनाले माग्नुहुन्छ होइन? तसर्थ उहाँ आज हामीलाई बोलाउनु भएको छ यो धरानको घोपा क्याम्पमा। उहाँहरू घरमा अहिले हुनुहुन्न कोही पनि। र यो भिडियो तपाईँहरू माझ पस्किँदै गर्दाखेरि तपाईँले सायद थोरै थोरै सहयोग गरेर एउटा उहाँलाई एउटा नयाँ जीवनको दान दिनुभयो भने योभन्दा ठुलो पुण्य कहीँ पनि हुँदैन होला जस्तो लाग्छ। र मैले सधैँ भन्ने गर्थेँ, तपाईँले दिनुभएको सहयोग दिने हात सधैँ माथि हुन्छ, लिने हात सधैँ तलै हुन्छ। तसर्थ तपाईँको हात सधैँ माथि नै रहोस् भन्नका लागि भए पनि हामीले चाहिँ उहाँ आमाको भिडियो तपाईँहरूमाझ पस्किँदै गर्दाखेरि सायद तपाईँले यो भिडियो हेरिसक्दा नसक्दा यी आमालाई सहयोग गर्नुभयो भने संसारको सबैभन्दा ठुलो धर्म कमाउनुहुन्छ भन्ने मैले।
तपाईँको 25 लाख खर्च भइसक्यो है।
हजुर, 25 लाख भइसक्यो मेरो।
अब 25 लाख खर्च भइरहँदाखेरि अब तपाईँको ओइलेनीमा जग्गा, ओइलेनीमा घर छ भन्नुभयो होइन।
हजुर, अहिले नै
अब त्यो तपाईँको 25 लाखमा पनि बिक्री हुँदैन होला ओइलेनीको घर त, कसैले किन्दै किन्दैन ओइलेनी त।
हुँदैन, किन्दैन, किन्दैन, हुँदैन।
अब त्यत्रो 25 लाख चाहिँ ऋण पर्नुभयो, अब त्यो ऋण चाहिँ कसरी तिर्नुहुन्छ त? अब
अब त्यही त, अब के गर्दा पनि नभएपछि अब त्यही हो, किडनीकै बेच्छु होइन, अब भिख मागेर हुन्छ कि किडनी बेचेर हुन्छ कि, अब त्यही अब अस्ति त अब होइन आज हुन्छ कि भोलि हुन्छ कि भन्दै त्यसरी राख्दा राख्दै अब त्यत्रो त्यत्रो ऋण भइसक्यो होइन, अब के गर्नु।
तपाईँको श्रीमानको नाम एकचोटि भनिदिनुहोस् त फेरि।
बुद्धवीर लिम्बू।
बुद्धवीर लिम्बू।
हजुर, बुद्धवीर लिम्बू।
कुन लिम्बू भन्नुभयो?
साम्बा।
साँपा लिम्बू। तपाईँको नाम?
मेरो कौशिला लिम्बू। म त लिबाङ, खेमसङ लिबाङ।
कुन लिम्बू भन्नुभयो? खेमसङ लिबाङ।
हजुर।
र अब यत्रो चाहिँ ऋण परिसकेपछि पक्कै पनि मान्छेलाई डिप्रेसनमा जान्छ होला, टेन्सन हुन्छ होइन। र नमान्नु, एक दिन अब यो ऋण जसरी पनि तिरिन्छ, जे गरे पनि, किनकि सहयोगी दाताहरू धेरै हुनुहुन्छ हाम्रोमा होइन, मनकारी होइन, यस्तो सहयोग गर्नुहुने र सम्पूर्ण देश विदेशमा हुनुहुन्छ, लाउरेहरू पनि हुन्छ कतिपय लिम्बूहरू त होइन, लाउरेहरू पनि हुनुहुन्छ।
हजुर।
ती लाउरेदेखि लिएर सम्पूर्ण हाम्रा सहयोगी मन, सहयोगी दाता होइन, यो जुन समाज सेवा गर्दै हिँड्नुहुने होइन, सम्पूर्णलाई एकमुष्टमा तपाईँले चाहिँ सहयोग माग्दाखेरि कसरी माग्नुहुन्छ एकचोटि उहाँहरूलाई आग्रह गर्नुहोस्।
कसरी माग्नु?
अब त्यत्रो ऋण परिसक्नुभयो,
अब त्यत्रो ऋण परिसक्यो, अब के गर्नु र नि, माग्नु अब
सो इच्छाले
के भन्नु, उनीहरूको इच्छाले होइन, अब 10 त्यही हो, 10 हजुर।
10 5 15 गरेर पनि धेरै थोपा थोपा मिली समुद्र खोला बन्छ, खोला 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 मिली समुद्र बन्छ भन्ने एउटा कहानी छ नि त।
बन्छ बन्छ। हजुर। हजुर।
सम्पूर्ण चाहिँ यो देश विदेशबाट चाहिँ सहयोग पक्कै पनि गर्नुभयो भने, 5-10 रुपियाँ गर्नुभयो भने तपाईँको श्रीमानको जिन्दगीमा अर्को नयाँ रूप फेर्नेछ, हो कि होइन त?
हजुर। मेरो हजुर। हजुर, त्यही हो।
तपाईँले ऋण पनि तिर्नु सक्नुहुनेछ, हो कि होइन?
हजुर। हजुर।
त्यही भन्न चाहनुहुन्छ?
हजुर, म त्यही भन्नु हुन्छ।
तपाईँ के भन्न चाहनुहुन्छ देश विदेशमा सहयोग माग्दा?
हजुर, अब यतिको लागि हामीले उहाँ तपाईँहरूलाई बोलाएको होइन, अब हामी नसक्ने नै पऱ्यौँ।
हजुर, हामी भनेको त एउटा माध्यम, तपाईँलाई देखाउने माध्यम मात्रै हो।
हजुर हजुर हजुर।
सहयोग गर्नुहुने त स्वदेश विदेशमा रहनुहुने मनकारी सहयोगी दाता सहयोगी भावनाहरू हो।
हजुर।
के भन्न चाहनुहुन्छ उहाँ
उहाँहरूलाई अब त्यही हो, अब हामीलाई यस्तो परेको छ होइन, यतिखेर अब नसक्ने स्थिति नै परेरै अब देश विदेशमा रहेको अब सम्पूर्णलाई।
सम्पूर्णलाई? 5-10 रुपियाँ भए पनि सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ?
हजुर हजुर।
हजुर, के भन्न चाहनुहुन्छ सहयोगी दातालाई?
अब यस्तो परेको छ, अब हजुरहरूले अलिअलि भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छौँ।
तपाईँले त देखिहाल्नुभयो उहाँको घरको स्थिति त होइन, सुकुम्बासीमा रहेछ।
हजुर, स्थिति त्यस्तो छ होइन।
त्यो घर बिक्री भए पनि 3-4 लाखमा जाला।
अब हजुर थोरै थोरै भए पनि
के को घर भन्नुभयो?
तिनको बेला
टिनको हो।
छिमेकीमा हो नि त तपाईँ त।
हजुर,
टिनको बेरा,
हजुर।
टिनको बेरा छ, ओइलानीमा हो।
माथि पनि टिनकै।
हजुर, अब त्यो किन्दैन होइन, अब अवस्था यस्तो छ, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अनि त्यो कसले किन्छ त नि अहिले? चाहनुहुन्छ? तपाईँ के भन्न चाहनुहुन्छ?
हुन्छ, हजुरहरू देश विदेशमा जतिजना हुनुहुन्छ यो भिडियो हेरिरहनु भएको छ, हजुरहरूले यसरी नै एक एक रुपियाँ 10-10 रुपियाँ गर्दै हो भने हजुरहरू सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अगाडि आउनुहोस् त हजुर। हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो सुखराज लिम्बू बोजू हुनुहुन्छ।
ए बोजू,
सबैजनालाई हात जोडेर सबैलाई नमस्कार होइन। के भन्न चाहन्छु भने अब यस्तो अवस्था छ, सबैजनाले जति सक्दो सहयोग गरिदिनु होला। अब योभन्दा गर्नै नसक्ने अवस्था भयो, आफूभन्दा पनि थोरै थोरै होइन रकम, ठुलो रकमको कारणले सबैजनाले होइन जति सक्दो सहयोग गरिदिनु होला। विदेश स्वदेश सबै दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजनाले सहयोग गरिदिनु हुन भन्न हार्दिक अनुरोध गर्छु।
यस यो संसारभरि छरिएर एउटै आकाश मुनि बसेका छौँ हामी होइन।
हजुर हजुर
उहाँहरूले त पक्कै पनि कतिलाई चाहिँ बचाउनु भएको छ, कतिलाई नयाँ जिन्दगी दिनुभएको छ।
हजुर,
पक्कै पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामी आशा पनि गर्छौँ।
त्यसैका लागि।
किनकि सहयोग त दर्शकबिन गर्नुपर्छ, यी यस्ता पीडित र असहाय गरिबलाई गर्नुपर्छ। पक्कै पनि तपाईँहरूले सधैँ गर्नुहुन्छ नि सहयोग, हो यी यस्तालाई गर्नुहोस् त कति धर्म र कति पुण्य कमाउनुहुन्छ। पक्कै पनि तपाईँले जति पनि सहयोग गर्नुहुन्छ दिनुहुन्छ, हामी उहाँलाई आएर हस्तान्तरण गर्नेछौँ पक्कै पनि भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।